Recording in progress.
देखियो छ? ल, अघि हामी यहाँ थियौँ है, स्क्यानएफ गरेका थियौँ, जस्तो पीको भेल्यु, टीको भेल्यु, आरको भेल्यु र एसआईको भेल्यु भनेर यसरी चाहिँ हामीले पहिला सुरु चाहिँ डेटा टाइप डिफाइन गऱ्यौँ। डिफाइन गरिसकेपछि जस्तो पीको भेल्यु माग्नको लागि चाहिँ हामीले के गर्यौँ त, सुरुमा मेसेज दियौँ प्रिन्टएफ होइन, enter the value of principal भनेर चाहिँ मेसेज दियौँ होइन। मेसेज दिइसकेपछि पीको भेल्युलाई हामीले स्क्यानएफ गरेर माग्यौँ, ओके, एक्सेप्ट गऱ्यौँ। त्यसपछि गएर फेरि चाहिँ यो केसमा हेऱ्यौँ भने फेरि चाहिँ हामीले के गर्यौँ, टाइमको भेल्यु चाहिँ के गर्यौँ त भन्दाखेरि एउटा टाइमको भेल्यु एक्सेप्ट गर्नको लागि मेसेज दियौँ होइन। अनि यहाँ के गर्यौँ त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के गर्यौँ त, टाइमको भेल्युलाई माग्ने काम गऱ्यौँ है, स्क्यानएफ भने। सिमिलरली अब print F enter the value of rate भनेको छ, रेटको भेल्युलाई चाहिँ हामीले के गर्यौँ त, रेटलाई चाहिँ हामीले भनौँ न रेटलाई चाहिँ एउटा मेसेज गऱ्यौँ, इन्टर गर भनेर चाहिँ मेसेज दियौँ होइन। अनि यो स्क्यानएफले के गर्यो त भन्दाखेरि चाहिँ माग्ने काम गर्यो है। यहाँसम्म चाहिँ पुगेको थियौँ। अब यति कुरा के बुझ्नु पर्यो त, सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नको लागि चाहिने प्रिन्सिपल, टाइम र रेटको भेल्यु चाहिँ हामीले के गर्यौँ त, माग्यौँ है। मागिसकेपछि अब के गर्ने त, फर्मुला लाउने अघिको जस्तै। अघि यति केसमा हामीले के गरेको थियौँ, अघि त भेल्यु थाहा थियो, डाइरेक्ट हामीले के गरेको थियौँ, पी इक्वल टु 5 गरेको थियौँ, पी इक्वल टु होइन 100 गरेको थियौँ, टी इक्वल टु 2 गरेको थियौँ, आर इक्वल टु 2 गरिदिएको थियौँ, सकिएको थियो क्या अघिको केसमा चाहिँ। तर अहिलेको केसमा चाहिँ के छ, हामीलाई भेल्यु थाहा छैन, भेल्यु थाहा नभएको हुनाले हामीले मागेको हो है। यो चाहिँ युजरलाई दे है, यसको भेल्यु दे है भनेर चाहिँ हामीले मागेको है। सो इक्वल टु अब हामी हेरौँ त पी इन्टु, हेर यहाँ क्यापिटल लेख्न पाइँदैन नि, किनभने यहाँ स्मल छ, यहाँ पनि स्मल लेखेको छ। सुरुमा हामीले स्मल लेख्नुको मतलब यहाँ पनि स्मल, यहाँ पनि स्मल होइन, यहाँ पनि स्मल हो है। So P into T into R के अपन 100 भन्यौँ, लगायौँ होइन। अब के भयो त, यति लेख्ने बित्तिकै, यो फर्मुला लेखिदिने बित्तिकै के भयो त, क्यालकुलेसन भयो। भनेको पीको भेल्यु यहाँ राख्यो, टीको भेल्यु यहाँ राख्यो, आरको भेल्यु यहाँ राख्यो, एसआईको भेल्यु कति हुन्छ भनेर क्यालकुलेट गर्यो, आफैले अटोमेटिक यहाँ क्यालकुलेसन हुन्छ है। अब हामीले के गर्ने त भन्दाखेरि प्रिन्टएफ अब हामीलाई भेल्यु देखाइदिन छ, के को त भन्दाखेरि त सिम्पल इन्ट्रेस्टको भेल्यु देखाउने, the simple interest is भनेर। अब सिम्पल इन्ट्रेस्ट भनेको त एसआई हो, एसआईमा छ। एसआई कस्तो खालको हो त, इन्टिजर खालको। इन्टिजर खालको हो भने यहाँ के लेख्न पर्यो, percentage D, okay, percentage D भनेर हामी लेख्छौँ। अनि त्यसपछि गएर के लेख्छौँ, कमा दिन्छौँ, अनि एसआई दिन्छौँ है। ल ल हेर, ए अब यो पर्सेन्टेज डी किन लेख्यौँ त, एसआई इन्टिजर खालको भएको हुनाले। अब यहाँ के हुन्छ त, के को भेल्यु आउँछ त भन्दाखेरि क्यालकुलेसन भएर बसेको त केमा छ त, एसआई भन्नेमा बसेको छ। त्यही भएको हुनाले एसआईको भेल्यु यहाँ चाहिँ के हुन्छ, डिस्प्ले हुन्छ। कसरी, the simple interest is भनेर अब कति हुन्छ त त्यो भेल्यु हामीलाई यहाँ डिस्प्ले हुन्छ है। सो यसलाई सेभ गर्छु, सेभ गरेर F11 save गर्छु र अनि F11 गरेर यहाँ हेर्छौँ है। जस्तो enter the value of principal भनौँ, प्रिन्सिपलको भेल्यु 100 राख्यौँ होइन। Enter the value of time भन्यो, टाइमको भेल्यु जस्तो मान मैले अहिलेको जस्तो 2 राखेँ है। अब enter the value of rate भनौँ होइन, रेटको भेल्यु कति राखेँ त, 2 राखेँ है। ल हेर, यो enter the value of principal भनेर के को आएको, प्रिन्ट एफ लेखेको थियौँ नि, हो त्यसको आएको। यो 100 भनेर मागेको कसरी भन्दाखेरि स्क्यानएफ भनेर लेखेको थियौँ नि, हो त्यो 100 भन्ने यसरी आएको है। त्यो भनेको मतलब त्यो मागेर केमा राख्यो त, यसले पी भन्नेमा राख्यो, मागेर यसले केमा राख्यो त, टी भन्ने भेराइबलमा राख्यो होइन। मागेर केमा राख्यो त, आर भन्नेमा राख्यो है। अब हामीले के गर्यौँ, इन्टर गऱ्यौँ, खै त फेरि हेरौँ। मैले यसलाई सेभ गरेँ पहिला, F11।
100 2 2। ल हेर है, जस्तो the value of principal is 100 भनेर लेख्यौँ होइन। त्यसपछि गएर the value of time चाहिँ 2 दियौँ है। यहाँ एकै ठाउँमा जोडिनुको कारण के हो म अहिले बताउँछु तिमीहरूलाई। 100 दियौँ होइन, यसको एमा चाहिँ हामीले टाइमको भेल्यु 2 दियौँ होइन, रेटको भेल्यु कति दियौँ 2 दियौँ है। अनि the simple interest is भनेर चाहिँ हामीले सिम्पल इन्ट्रेस्टको भेल्यु चाहिँ कति दियौँ त भन्दाखेरि चाहिँ 4 दियौँ होइन। आयो के अरे सरी 4 आयो क्यालकुलेसन भएर सिम्पल इन्ट्रेस्टको भेल्यु यहाँ क्यालकुलेट भयो, क्यालकुलेट भएर चाहिँ सिम्पल इन्ट्रेस्टको भेल्यु कति आयो त 4 आयो। यसरी चाहिँ हाम्रो आउटपुट आउँछ है। जस्तो यहाँ चाहिँ हाम्रो त्यो टाँसिएर आउनुको कारण किन भन्दाखेरि तिमीले message enter the value of principal दिएछौ, प्रिन्सिपल पछि एउटा स्पेस दियो भने चाहिँ टाँसिएर आउँदैन। फेरि अब रन गर्छु, सेभ गर्छु, कन्ट्रोल एस गरेको छु होइन, F11 गरेँ। अब हेर त यो 100 दिएँ होइन, फेरि 2 दिन्छु है, फेरि के दिएँ त 2 दिएँ होइन। क्यालकुलेसन भएर के आयो त ल हेर। अब यति तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि सुरुमा तिमीले के केमा राख्ने हो होइन, तिमीले भेल्युहरू के केमा राख्ने हो, जस्तो पीमा, टीमा, आरमा, एसआईमा, त्यो कस्तो खालको हो त, डेसिमल खालको हो कि फ्लोट इन्टिजर खालको हो कि कस्तो खालको बनाउने हो, त्यो खालको डेटा टाइप डिफाइन गर्छौ पहिलो काम है। प्रोग्राम लेख्दाखेरि पहिलो त्यो फर्मेट भइहाल्यो, फर्मेट लेख्ने कुरा भइसक्यो होइन, पहिलो काम यो गर्छौ। त्यसपछि गएर के गर्छौ त भन्दाखेरि माग्छौ, मेसेज दिन्छौ कि माग्दाखेरि पहिला मेसेज दिन्छौ अनि यसरी लेख्छौ, मेसेज दिन्छौ अनि माग्छौ, मेसेज दिन्छौ अनि माग्छौ, कुरो बुझ्यौ है। त्यसपछि क्यालकुलेसन गर्छौ, क्यालकुलेसन गरेपछि यसरी डिस्प्ले गर्ने काम गर्छौ है। अब हेरौँ यसलाई हामी कम्पेयर गरेर हेर्छौँ है। जस्तो यो प्रोग्राम भयो र यहाँ आउटपुट छ, यसलाई सार है। क्वेसन मैले अघि लेखेको थिएँ, write a program to calculate simple interest. अब हेर तिमीले enter the value of principal भनेर लेखेको थियौ होइन, प्रिन्ट एफ भनेर है, भने यहाँसम्म यतिसम्म चाहिँ काम गरे क्या, enter the value of principal मात्र मेसेज मात्र देखायो, यो त्यही भएर मेसेज देखाएको। अनि त्यसपछि गएर यहाँ 100 को भेल्यु राख भनेर जिपी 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 गर्थ्यो नै हो, त्यो निकाल्ने केसको काम हो त, यो मागिराखेको भन्ने कामकोले गर्दाखेरि भएको त स्क्यान एफले गर्दा भएको हो। यो बुझ्यौ होइन, बुझ्यौ यो? त्यसपछि गएर enter the value of time भनेको छ होइन, enter the value of time भन्ने बित्तिकै यहाँ यो प्रिन्ट एफमा जसरी enter the value of time भनेर लेखाएको छ नि, हो त्यति काम चाहिँ यहाँ यो त्यहाँ लेखेको भएको हुनाले यहाँनिर देखियो है। अब यो स्क्यान एफ भनेर के आयो त, यो भेल्यु जुन राख्न मिल्ने भयो नि, यो चाहिँ के भएको त, केले गर्दाखेरि भएको त, स्क्यान एफले गर्दाखेरि भएको। कुरो बुझ्यो होइन यति। त्यसपछि गएर अर्को छ तिम्रो enter the value of rate भनेर लेखाएको छ है, enter the value of rate भनेर लेखाएको छ भनेपछि अब यहाँ के भयो त भन्दाखेरि यहाँ enter the value of rate भनेको छ होइन, 2 भनेर लेखेको कि लेखेन भनेपछि अब यो 2 माग्ने इन्टर the value of रेटसम्म, यहाँ रेटसम्म चाहिँ यहाँ देखिएको हो, यो 2 राख्न मिल्ने केले बनाएको त, स्क्यान एफले बनाएको, बुझ्यो होइन। अनि त्यसपछि के भयो त, क्यालकुलेसन भयो। क्यालकुलेसन भएर अब यहाँ डिस्प्ले हुँदाखेरि हेर है, डिस्प्ले हुँदाखेरि the simple interest is भनेको छ नि, हो यहाँसम्म केले देखियो त भन्दाखेरि यो देखियो, जस्ताको तस्तै देखिन्छ, त्यहाँभित्र जे लेख्छौ तिमीले जस्ताको तस्तै देखिन्छ है, त्यसमा केही चेन्जेस हुँदैन। अब त्यसपछि यो पर्सेन्टेज डी एसआई भनेर जुन लेखाएको छौ, यो पर्सेन्टेज डीले एसआईको भेल्यु तानेर यहाँ राखिदिएको, बुझ्यो होइन। त्यही भएर एसआई क्यालकुलेसन भएर कति बसेको थियो त यसमा, 4 बसेको थियो, त्यही 4 देखियो, बुझ्यो। यो चाहिँ हो प्रोग्राम। ओके, सो यो चाहिँ मैले के गरेँ त भन्दाखेरि तिमीलाई एउटा एउटा भेराइबल सिङ्गल सिङ्गल माग्ने तरिकाबाटदेखि यसलाई कपी गर्ने है, स्क्रिनसट गरेर पछि लेख्न पनि सक्छौ। अनि त्यसपछि गएर अब हेर यसै यही कुरालाई, यही माग्ने स्टेपलाई हामी के गर्न सक्छौँ त, एउटैमा कम्बाइन गरेर पनि माग्न सक्छौँ है। ल हेर, दुइटैको तरिका एउटै हुन जान्छ, दुइटै चाहिँ हामीले जस्तो प्रिन्ट एफ होइन, एकैचोटि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि तिनटैको भेल्यु माग्छौँ। Enter the value of principal, time, rate and rate भनेर हामीले एउटा मेसेज दियौँ। मेसेज के दियौँ त, तिनटैको भेल्यु एकैचोटि चाहिँ माग्नको लागि हामीले तिनटैको भेल्यु राख भनेर चाहिँ हामीले मेसेज दियौँ है।
अब स्क्यान एफ पनि के हुनु पर्यो त? स्क्यान एफमा पनि एउटा मात्र भएर त भएन, तिनवटा हुनु पर्यो। सो तिनवटा हुनको लागि पहिला पर्सेन्टेज डी कस्तो हुन्छ? यो प्रिन्सिपल पनि पर्सेन्टेज डी वाला हो, किनभने इन्टिजर छ, त्यही भएर पर्सेन्टेज डी, नो कमा है, यसमा कमा चाहिँ हुँदैन। पर्सेन्टेज डी फेरि होइन, फेरि पर्सेन्टेज डी, किन तिनवटा चाहियो नि त हामीलाई। तिनवटा भनेको के, एउटा पीको लागि हो यो पर्सेन्टेज डी, एउटा टीको लागि यो पर्सेन्टेज डी, एउटा आरको लागि हो पर्सेन्टेज डी है। नो कमा, कमा चाहिँ हुँदैन यहाँ चाहिँ। अब बल्ल यहाँ चाहिँ कमा हुन्छ, पर्सेन्ट कमा होइन, पर्सेन्टेज एम्परसाइन्ड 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 पी भन्नुको मतलब यो पर्सेन्टेज डीको लागि यो भेल्यु, सुरुमा हालेको भेल्यु केमा जाने भयो? पी भन्नेमा जाने भयो। कमा एम्परसाइन्ड टी भनेको सेकेन्डमा दोस्रो हालेको भेल्यु केमा जाने भयो त? टीमा जाने भयो। कमा एम्परसाइन्ड होइन आर भनेपछि के हुने भयो त भन्दाखेरि तेस्रोमा हालेको भेल्यु केमा जाने भयो? तेस्रोमा हालेको भेल्यु केमा जान्छ त? आरमा जाने काम गर्छ है। सो यसरी चाहिँ हाम्रो के भयो त भन्दाखेरि हामी एकैचोटि तिनवटा माग्न सक्छौँ है। यसको काम र त्यसको काम एउटै हो, बुझ्यौ? यसको काम र त्यसको काम एउटै हो। सुरुमा प्रोग्राम बिगिनिङ गर्दाखेरि, प्रोग्राम लेख्दाखेरि, प्रोग्राम प्र्याक्टिस गर्दाखेरि चाहिँ अघिको मेथडबाट सिङ्गल सिङ्गल गर्दा राम्रो होइन। जब तिमी त्यसमा पोख्त हुन्छौ त्यसपछि बल्ल यो खालको चाहिँ गर्न सक्छौ। ओके, सो यसलाई मैले चाहिँ सेभ गरेँ, सेभ गरेर रन गरेर देखाउँछु तिमीहरूलाई, एउटै हो होइन। यसमा अब के गरेँ त भन्दाखेरि मैले मेसेजमा के लेखेको थिएँ त? सुरुमा प्रिन्ट एफमा enter the value of principal time rate लेखेको थिएँ, त्यही भएर यहाँ त्यही देखायो है। भनेपछि हामी प्रिन्सिपलको भेल्यु राख्छौँ 100 होइन, कमा दिनु पर्यो, इन्टर गर्नु पर्यो होइन, 100। अब टाइमको भेल्यु 2 इन्टर गर्नु पर्यो होइन, रेटको भेल्यु 2 होइन, राख्ने बित्तिकै के भयो त? आन्सर के आउने भयो त? एउटै आउने भयो क्या। The simple interest is होइन 4 भनेर आउने भयो। यसमा केही कन्फ्युजन छ? यसमा केही कन्फ्युजन छ?
छैन।
छैन? ल है, 100 राख्यो, 2 राख्यो, एउटै हो तरिका। तर के भयो यसमा चाहिँ एकैचोटि माग्ने भयो, तिनवटाको भेल्यु एकैचोटि माग्ने भयो, अघिकोमा एउटा एउटा गर्दै मागेको थियो है। सो यस्तै गरी हामी अर्को क्वेसन पनि गर्छौँ। जस्तै मान तिमीलाई के गर्यो त भन्दाखेरि होइन, write a program to calculate volume of a box. अब हेर, यो भोल्युम अफ अ बक्सको लागि ल write a program to calculate volume of a box भनेर भने होइन। अब यो भोल्युम अफ अ बक्सको लागि फर्मुला के हो त? V equal to L into B into H हो। त्यही भएको हुनाले हामीले यसलाई कसरी गर्ने त भन्दाखेरि यो क्वेसन सार्दा हुन्छ, write a program to calculate volume of a box. So simple छ। अब हेर, इन्टिजर डिफाइन त गरिदिनु पर्यो भोल्युम अफ अ बक्सको लागि। भोल्युमको लागि चाहिने के हो त? भोल्युमको फर्मुला के हो त? V equal to L into B into H भनेको लेन्थ चाहियो, ब्रेथ चाहियो, हाइट चाहियो। सो त्यही भएको हुनाले यल लेन्थको लागि यल, बी को लागि ब्रेथको लागि बी, एच को लागि हाइटको लागि एच होइन, र अनि भोल्युमको लागि भी। ओके, भोल्युमको लागि भी भनेर हामीले के गर्यौँ? डिफाइन गरिदियौँ है। कस्तो खालकोमा त? विदाउट डेसिमलवालामा डिफाइन गरिदियौँ। कुरो सकियो है यहाँ। अब हामीले के गर्ने त? अब हामीलाई त थाहा छैन नि त लेन्थको भेल्यु कति हो, ब्रेथको भेल्यु कति हो, हाइटको भेल्यु कति हो। सिम्पली हामी के लेखिदिन्छौँ होइन, मेसेज दिन्छौँ, printf enter the value of length, breadth, height, okay हैन भनेर दियौँ, एउटा मेसेज दियौँ, सेमिकलन राखिदियौँ, स्क्यानएफ हैन, डबल कोटेसन स्टार। अब मैले भनिसकेँ तिमीलाई तिनवटा भेल्यु एक्सेप्ट गर्दैछौँ, लेन्थ, ब्रेथ, हाइट। त्यही भएर ल तिनवटा विदाउट कमा है, यसमा चाहिँ विदाउट कमा हुन्छ, अनि एम्परसाइन्ड यसमा चाहिँ कमा हुन्छ, एम्परसाइन्ड हैन। लेन्थ सुरुमा यल लेखे, लेन्थ लेखेको छौ, त्यही भएर यल है, यल लेख्नु पर्यो, सिरियल नै लेख्नुपर्छ नि, यल पर्सेन्टेज। सेकेन्डमा बी लेखेको छौ, त्यही भएर बी, हाइट। अनि यसरी स्क्यानएफ गऱ्यौँ हैन। भन्नुको मतलब अब हामीले लेन्थ, ब्रेथ र हाइटको भेल्यु मागिसक्यौँ। सुरुमा मेसेज दियौँ लेन्थ र भेल्यु, ब्रेथ र भेल्यु या हाइटको भेल्यु राख्नुहोस् भनेर मेसेज दियौँ हैन। अनि त्यसपछि स्क्यानएफले के गर्यो त त्यो भेल्युलाई माग्यो, मागेर केमा राख्यो, लेन्थमा एलमा राख्यो, बीमा राख्यो, एचमा राख्यो है। अब क्यालकुलेसन गर्ने हो, भी इक्वल टु हैन, भोल्युमको फर्मुला के हो, L into B into H हो। त्यही भएर L into B into H, भीको value राख्यौँ। अब क्यालकुलेसन गरेको रिजल्टलाई देखाउने हो के अरे हैन, the volume is हैन, भोल्युम is भनेर चाहिँ हामीले राख्यौँ। भोल्युम पनि कस्तो खालको त, भोल्युम केमा छ त, भी भन्नेमा छ। भी कस्तो खालको उसो त, डेटा टाइप कस्तो हो त त्यसको, इन्टिजर खालको। इन्टिजरलाई कस्तो चाहिन्छ त, पर्सेन्टेज डी चाहिन्छ, त्यही भएर पर्सेन्टेज डी कमा। अब यो प्रिन्ट एफमा एम्परसाइन्ड हुन्छ त, हुँदैन, स्क्यान एफमा मात्र एम्परसाइन्ड हुन्थ्यो है। यहाँ झुकिन्छ, म्याक्सिमम झुकिने कारण यहाँनिर हुन्छ। यो स्क्यान एफमा एम्परसाइन्ड हुन्छ, प्रिन्ट एफमा हुँदैन। त्यही भएको हुनाले डाइरेक्ट अब भोल्युमको भेल्यु केमा छ, बीमा छ, त्यही भएर भी लेखियो, कमा लेखियो हैन। यति गरेपछि हाम्रो प्रोग्राम भ्याइन्छ। त्यसको प्रोग्राम के थियो त, क्वेसन के थियो, write a program to calculate volume of a box हैन। अब यसलाई हामी के गर्छौँ त, पहिला सुरु सेभ गर्छौँ, सेभ गरेर रन गर्छौँ। रन गर्दाखेरि enter the value of length, breadth, height भनेको भन, जस्तै मैले मान 10 राखेँ एउटाको भेल्यु, इन्टर गरेँ, अर्कोको भेल्यु 2 राखेँ, अर्कोको भेल्यु 2 राखेँ। 10 इन्टु 2 इन्टु 2 भनेको 10 इन्टु 2 भनेको 20 भयो, 20 इन्टु 2 भनेको 40 भयो। इन्टर गरेँ, आन्सर कति आउनु पर्यो त, the volume is 40 आउनु पर्यो हैन। So here is the output of the screen हैन, here is the program है। प्रोग्राम यहाँनिर छ, आउटपुट यहाँनिर छ। ओके, यसमा केही कन्फ्युजन छ? यसमा कन्फ्युजन छ नै? आकृतिको आवाज सुनिएन।
छैन। छैन।
क्यामेरा अन गर्ने त आकृति। लेखेछ? खै के के लेखेछ देखाउनु त हेरौँ। क्यामेरा अन गरेर देखाउने कि?
कपीमा। पछाडि
ल ठिक छ, ल ओके। अब हेर है, यो भइसक्यो। अब भोलिको लागि क्वेसन लेख। आफूले प्र्याक्टिस गर्ने है। Write a program to calculate area of rectangle, एउटा question. Write a program to calculate, important छ है यो क्वेसनहरू आज पढाएको। Write a program to calculate area of rectangle, write a program to calculate area of circle, write a program to calculate rectangle. Convert NC Nepali currency to Indian currency है, Nepali currency to Indian currency। अर्को write a program to convert IC to। भोलि थोरै कन्डिसनवाला पढ्छौँ हामी, कन्डिसनवाला पढ्छौँ। भोलि पनि अब यो समयमा मिल्छ भने मिल्छ, नत्र भने अर्को लास्ट क्लास जतिखेर भ्याइन्छ त्यसपछि चाहिँ हामी पढ्छौँ है।
सो यति क्वेसन चाहिँ प्र्याक्टिस गर्ने। भोलि दुई चारवटा कन्डिसनवाला सक्छौँ र लगभग तिमीहरूको चाहिँ प्रोग्रामिङमा सोधिने क्वेसन्सहरू पनि यिनीहरूबाट नै हो, कन्डिसन कि त नत्र भने फर्मुलावाला। फर्मुलावाला सिम्पल छ, यी सबैमा फर्मुला छ होइन। रेक्टेङ्गलको formula area equal to L into B, A equal to L into B हो होइन। पाइ आर स्क्वायर, पाइको भ्यालु 3.52 पाइ भनेर लेख्न पाउँदैन त्यो। यो चाहिँ सक्छौ भने गर होइन, बुकको हेल्प लिँदा नै हुन्छ, होइन भने चाहिँ म गरिदिउँला भोलि होइन। प्यारामिटर अफ अ सर्कल भनेको छ पी इक्वल टु होइन टु एल इन्टु बी, सिधै फर्मुला लगायो, एल र बीको भ्यालु माग्यो, सकियो होइन। एनसी टु आइसी भनेको एनसी माग्यो, आइसीमा चेन्ज गर्यो, आइसी माग्यो, एनसीमा चेन्ज गर्यो है। यो क्वेसन्स ट्राई गर्ने। अनि ट्राई गरिसकेपछि चाहिँ भोलि हामी थोरै कन्डिसनलवाला गर्छौँ र च्याप्टर हाम्रो जुन जुन दुईवटा च्याप्टर बाँकी थियो, दुईवटा च्याप्टर मध्येको एउटा च्याप्टर यो हो, अर्को च्याप्टर हामी प्रोग्रामिङ के अरे सफ्टवेयर र अपरेटिङ सिस्टम छ, त्यो अपरेटिङ सिस्टम र सफ्टवेयरवाला पनि हामी गर्छौँ है। सो अरू साथीहरूलाई पनि जोइन हुन भन्ने, तिम्रो त्यो ग्रुपमा, मेसेन्जर ग्रुपमा अरू साथीहरूलाई पनि एड गराउ ल, को एड छैन तिनीहरू चाहिँ एड गर ल। Thank you very much for the class. Okay, thank you.